यद्भद्रं तन्न आशुव। ओम शान्ति शान्ति शान्ति। यस गरिमामय महिमामय धार्मिक कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण धेरैजसो यो नारी, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता अघि भनिसक्नुभयो, उपस्थिति छ नारीहरूको, आमाहरूको, दिदी बहिनीहरूको सबैलाई हृदयतः नमन गर्दछु। म अलिक बिरामी छु, तर फलारीज्यू साइनाले चाहिँ मेरा भाइ हुनुहुन्छ, तर मभन्दा धेरै उच्च स्थानमा पुग्नु भएको छ। उहाँको आग्रह र पण्डित धनपति भट्टराईज्यूको आग्रह, दुईजनाको आग्रहले मलाई बिमारी हुँदा पनि दिएन, म आएँ। तर बडो सौभाग्यको कुरा, यहाँ सबै धर्मप्रति आस्था राख्ने महानुभाव हुनुहुन्छ। यस्तोमा मलाई प्रमुख अतिथिको रूपमा केही शब्द राख्ने अनुमति दिनुभयो, म आभार प्रकट गर्दछु। अब यहाँ पहिला आज भजनको महिमा छ यहाँ, र म अलिकति यहाँहरूले यो देवीको स्तुति संस्कृतमा चाहिँ पढ्नु भएको छ र म त्यो स्तुति नेपालीमा यहाँ पहिला भन्ने अनुमति माग्दछु। यो देव्यापराध क्षमापन स्तोत्रम, यो चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथ प्रति समर्पण र भाइ प्रेमप्रसाद फलारीको आज जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई देवीले सतत आशीर्वाद प्राप्त गरून् र यहाँहरूलाई पनि केही खान्की मिलोस् भनेर म यहाँहरू समक्ष राख्न गइरहेको छु। यो मैले नमन्त्रम नो यन्त्रमको अनुवाद हो। यो मैले धेरै अनुवाद गरेको छु। भागवतका 15-16वटा स्तुतिहरूको अनुवाद गरेको छु र यो पनि मेरो अनुवाद हो। नमन्त्रम नो यन्त्रम यहाँले पढ्नु भएको छ नि, म त्यसैको। न त तिम्रो मन्त्र स्तुति अनि त यन्त्रादिका कुनै, न त के हो आवाहन र कसरी ध्यान गरिने, न ज्ञाता मुद्राको न छ मसँग रुन्चे स्तुति कला, बुझे आमा तिम्रो पछि पछि हिँडे मिल्छ सुविधा, शिवे कल्याणी हौ सकल जग सकल जन उद्धारक तिमी, न केही पैसा छन् न छ मगजमा पूजन विधि, म अल्छी बन्नाले त्रुटि पनि भयो लौ गर क्षमा, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि आमा। यहाँ कुपुत्र जाए त को यसको हो यो। सुधा तिम्रा छोराहरू बहुत छन् यो भुवनमा, म झैँ अर्को छोरो अति चकचके को छ र यहाँ, शिवे मेरो त्याग त्यति उचित लागेन मनमा, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि यहाँ। न त आमा तिम्रो चरण तलको सेवक बने, न त तिम्रा निम्ति स्वधन मनले अर्पण गरे।
मलाई गर्दैछौ अझ पनि दया स्नेह ममता, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि यहाँ। भए बुढो धेरै भए पनि 85 कटी गयो, भुले देवी देउता सुख र सुविधामा मन गयो। जगन्माता तिम्रो मतिर नरहे दृष्टि र कृपा, म जाउँ हे माता अब कुन बडाका शरणमा। झिकी एउटा वर्ण शर पनि शिवे मन्त्र बिचको, जपे लाटो विद्वान अधन धनवान हुन्छ भवको। अझै झन् के होला विधिसित गर्दा स्तुति जप, यहाँ गर्छन् कसले जननी विधिले मन्त्र पठन। लुगा छैनन् खाना विष अनि चिता भस्म तनमा, जटा छन् माथामा विषधर गलामा छ उनका। कपाली भूतेश प्रभु किन बने ईश जगका। शिवजी किन ईश संसारको मालिक बने त? शिवे तिम्रा साथ प्रणय हुनु हो कारण सफा। पार्वती देवी तपाईसँग प्रणय भएको कारणले शिवजी त्यति माथि पुग्नु भएको। ममा इच्छा छैनन् भव सुख र मुक्ति प्रति कुनै, अपेक्षा विज्ञान प्रति पनि छँदै छैन जननी। त्यसैले हे आमा जति पनि यहाँ जन्म म लिउँ, मृडानी रुद्राणी शिव शिव भवानी जपिरहँ। आराधना न त गरे विधिशास्त्रबाट, बोले कठोर अपराध भयो मबाट। राख्यौ म दिनतिर यो करुणा तथापि, तिम्रो कृपा उचित हो म कुपुत्रमाथि। आपत्तिमा मग्न भएर दुर्गे म सम्झना गर्छु कृपालु अम्बे। अबोध हो यो तर होइन मूर्ख, बुझ्छिन् मुमा बालक भोक तिर्खा। यहाँ आमा नमिल्ने हुनाले मुमा राखियो। जगदम्ब विचित्र यो कुरा, करुणा हुन्छ ममा सदा सदा। सुतले अपराध गरे पनि सहिदिन्छन् जननी सधैँभरि। म जस्तो पातकी छैन तिमी झैँ पाप नासिनी, यस्तो जानेर जे इच्छा हुन्छ सो गर पार्वती। यो यहाँहरूलाई मैले मेरो यो अनुवाद सुनाएँ र यो सबैलाई देवी महाकाली महालक्ष्मी महासरस्वती देवीले आशीर्वाद दिउन्, आशीर्वाद प्रदान गरून्, उहाँप्रति भक्ति लागिरहोस्। अब योगी नरहरिनाथका बारेमा भन्नु भनेको सूर्यलाई हातले छेक्नु जस्तै मात्रै हो।
हत्केलाले छेक्नु।
मैले यहाँहरूले पनि जान्नुभएको होला, मैले आजसम्म पैसा नचल्ने व्यक्तित्व महापुरुष योगी नरहरिनाथलाई मात्रै देखेको छु। उहाँलाई पैसा चल्दैन थियो। उहाँलाई काठमाडौँ जाने भाडा दिनु पर्यो भने लगेर गाडीमा लगेर दिनुपर्ने, उहाँ नछुने। त्यहाँ कोटीमा जति पैसा आयो उहाँले छुनु भएन, पैसा पनि नछुने, उहाँलाई पैसा पनि नचल्ने त्यस्तो व्यक्ति। अब त्यस्ता व्यक्तिले स्वर्गाश्रम नेपालको स्थापना गर्नुभएको, त्यस्ता व्यक्ति हुनुहुन्छ स्वर्गाश्रम नेपालका संरक्षक संस्थापक। उहाँप्रति हृदयत हामीले नमन गर्नुपर्छ। त्यस्ता योगी छैनन्।